आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा 2081 साल मंसीर महिनामा बृश्चिक राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। भनिन्छ हरेक ग्रहले प्रत्येक समयमा हामीलाई शुभ र अशुभ फलहरू दिइरहेका हुन्छन्। त्यसैले आजको दिनमा मंसीर महिनामा तपाईको माझमा कुन कुन ग्रहले शुभ फल दिइरहेको छ, कुन ग्रहले अशुभ फल दिइरहेको छ, तपाईको बृश्चिक राशि हुने व्यक्तिहरूको लागि सकारात्मक र नकारात्मक कस्तो प्रभाव परिरहेको छ, हामी त्यो विषयमा चर्चा गर्छौँ। एउटा उदाहरण दिन खोजिराखेको मैले, जस्तै हामीले दसैँ तिहारमा जमरा घरभित्र राख्छौँ, त्यही जौ यदि बारीमा छर्यौँ भने हरियो हुन्छ र घरभित्र राखेको जमरा पहेँलो हुन्छ। सूर्यको किरण नपाउँदाखेरि त्यो जमरा पहेँलो हुन्छ। त्यस्तै हाम्रो मानिसको शरीरमा पनि ग्रहहरूको किरण, ग्रहहरूको शक्ति पाएन भने हामी रोगी हुन्छौँ, हाम्रा कामहरूमा विघ्न बाधाहरू हुन्छन्, यो प्रत्यक्ष रूपमा असर पर्छ। त्यसैले तपाईलाई नराम्रो ग्रहहरू कुन रहेका छन् मंसीर महिनामा, ती नराम्रो ग्रहको उपाय के रहेको छ, राम्रो ग्रह कुन कुन रहेका छन्, ती राम्रो ग्रहहरूको उपाय के कस्तो रहेको छ, विविध विषयवस्तुको बारेमा आज चर्चा र परिचर्चा बृश्चिक राशिको बारेमा रहनेछ। त्यसैले म के भन्छु भने नआत्तिकन अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोस्, अवश्य तपाई सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। मंसीर महिनामा बृश्चिक राशिको सम्बन्ध कुन कुन राशिसँग राम्रो, विवाह गर्न चाहनुहुन्छ, प्रेम गर्न चाहनुहुन्छ, यदि विवाहित हुनुहुन्छ, यदि पार्टनरमा काम गर्न चाहनुहुन्छ, कुन व्यक्तिसँगको तपाईको सम्बन्ध राम्रो, कुन राशिको व्यक्तिसँगको सम्बन्ध नराम्रो, तपाईको लागि शुभ अङ्क कति रहेको छ, अशुभ अङ्क कति रहेको छ, शुभ रङ कुन हो, अशुभ रङ कुन हो, मंसीर महिनामा कुन कुन गते बृश्चिक राशि हुने व्यक्तिहरूको लागि शुभ रहेका छन्, कुन कुन गतिहरू अशुभ रहेका छन्, तपाईहरूले कुन रत्न प्रयोग गर्ने, कस्तो खालको औँठीहरू प्रयोग गर्दा राम्रो र शुभ रहन्छ, कुन कुन पेसा र व्यवसाय र कर्मबाट मंसीर महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ, कुन कुन पेसा र व्यवसायमा असफलता रहनेछ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा रहनेछ। त्यसैले म के भन्छु भने तपाई जति पनि बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, मंसीर महिनामा तपाईको नेतृत्व, तपाईको पद र प्रतिष्ठा, तपाईको जागिरी, तपाईको नोकरी, तपाईको मान सम्मानको अवस्था, तपाईको व्यक्तित्व उच्च पद प्रतिष्ठाको अवस्था कस्तो रहनेछ, त्यो विषयवस्तुको बारेमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी बृश्चिक राशिको लागि 2081 साल मंसीर महिनामा आम्दानीको अवस्था कस्तो छ, तपाईले गरिरहेको कर्मबाट, जागिरी नोकरीबाट, पेसा व्यवसायबाट धन कतिको कमाउन सक्नुहुन्छ, आम्दानीको अवस्था कस्तो छ, नाता कुटुम्बसँगको अवस्था कस्तो छ, शिक्षाको अवस्था कस्तो छ, बोलीको अवस्था कस्तो रहेको छ, तपाईको बौद्धिक क्षमताको अवस्था कस्तो रहेको छ र तपाई उद्योग व्यापार व्यवसाय जागिरी नोकरी देश विदेशबाट आर्थिक हिसाबले कतिको प्रगति रहन्छ, यी विविध विषयवस्तुको बारेमा हामी आज चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी दिदी बहिनी बीचको सम्बन्ध, दाजुभाइसँगको सम्बन्ध कस्तो रहनेछ, तपाईको चल अचल सम्पत्तिको अवस्था कस्तो रहनेछ, तपाईका रोकिएका कामको अवस्था कस्तो रहनेछ, नयाँ कामको अवस्था कस्तो रहनेछ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा आज तपाईको जति पनि हुनुहुन्छ बृश्चिक राशिको बारेमा हामी कुराकानी गर्नेछौँ। आदरणीय बृश्चिक राशिको व्यक्तित्वहरू, तपाईको सवारी साधनको सुख कस्तो रहेको छ, तपाई गाडी मोटर चढाउनुहुन्छ, सवारी साधन चढ्नुहुन्छ कस्तो छ, र गाडी किन्न चाहनुहुन्छ, सवारी साधन जोड्न चाहनुहुन्छ, मंसीर महिना कस्तो रहेको छ, त्यो विषयमा चर्चा गर्छौँ। तपाई जग्गा, जमिन, भूमि, बान आदि क्षेत्रबाट कतिको सफलता प्राप्त गर्न सक्नुहुन्छ, त्यो विषय वस्तुको बारेमा चर्चा र परिचर्चा रहनेछ। तपाईको आमासँगको सम्बन्ध, तपाईको घर परिवार आफन्तसँगको सम्बन्ध, राज्यको निकायबाट तपाईले पाउने सफलता, कृषि क्षेत्रमा पाउने सफलता, पार्टनरबाट कतिको सफलता, यी विविध विषयवस्तुमा तपाईको सुखको अवस्था, देश विदेश यात्राको अवस्था, तपाईको विदेश जानेहरूको लागि के छ, विदेश गइसकेकोहरूको लागि के छ, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्नेवाला छौँ। आदरणीय सम्पूर्ण बृश्चिक राशिको व्यक्तित्वहरू, तपाईहरूको पढाइको अवस्था कस्तो छ, शिक्षणको अवस्था कस्तो छ, सन्तान पक्षको अवस्था कस्तो रहेको छ, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर कला, साहित्य अनि आफ्नो बौद्धिकता, लेखन कार्य, तपाईको शिक्षा दीक्षा, विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। बृश्चिक राशिको मंसीर महिनामा तपाईको प्रेम भावना, प्रेम काम वासनाको कुराहरू, खोज अनुसन्धानको कुराहरू, नेतृत्वको अवस्थाहरू, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा रहनेछ। आदरणीय सम्पूर्ण बृश्चिक राशिको व्यक्तित्वहरू, तपाईहरूको रोग मुद्दा मामिलाको अवस्था, स्वास्थ्यको अवस्था कस्तो रहनेछ, शत्रुसँगको अवस्था कस्तो रहनेछ, त्यसैगरी मित्रसँगको सम्बन्ध कस्तो रहनेछ, नोकर चाकरसँगको अवस्था कस्तो रहनेछ, मामा घर माउली पक्षको अवस्था कस्तो रहनेछ, शारीरिक तपाईको अवस्था कस्तो रहनेछ, त्यसैगरी तपाईको चाहिँ उच्च तपाईको चाहिँ स्वास्थ्य बाधाको अवस्था कस्तो रहनेछ, भौतिक स्रोत साधनको अवस्था कस्तो रहनेछ, समग्र पेसा र व्यवसायको अवस्था कस्तो रहनेछ, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। कसको भन्दाखेरि जति पनि तपाईको बृश्चिक राशि हुनुहुन्छ तपाईहरूको चर्चा र परिचर्चा गर्ने प्रयास गर्छौँ। आदरणीय बृश्चिक राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि दाम्पत्य जीवनको अवस्था कस्तो रहेको छ, तपाईको विवाहको अवस्था कस्तो रहेको छ, तपाईको प्रेमको अवस्था कस्तो रहेको छ, बुढाबुढी बीचको सम्बन्धको अवस्था कस्तो रहेको छ, त्यो विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ। विशेष ख्याल गर्नुपर्ने अवस्था त्यो देखिन्छ। त्यसैगरी तपाईको पेसा र व्यवसाय व्यापारको अवस्था कस्तो छ, कुन कुन व्यापार व्यवसायमा सफलता लिन सक्नुहुन्छ, त्यो विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण बृश्चिक राशिको व्यक्तित्वहरू, त्यति मात्र नभएर तपाईको चाहिँ प्रजननसँग सम्बन्धित कुराहरू कस्तो छ, प्रेमसँग सम्बन्धित कुराहरू कस्तो रहेको छ, जीवनसाथीसँगको कुरा कस्तो रहेको छ, पार्टनरमा काम कस्तो रहेको छ, तपाईको चाहिँ व्यवसायमा तपाईले थप लगानीको अवस्था कस्तो रहेको छ, नाफा घाटाको अवस्था कस्तो रहेको छ, त्यो विविध विषयवस्तुमा कुरा गर्छौँ। देश विदेशको अवस्था कस्तो रहनेछ त्यो कुरा पनि चर्चा र परिचर्चा रहनेछ। आदरणीय बृश्चिक राशिको व्यक्तित्वहरू, तपाईको आन्तरिक कुराहरूको अवस्था र तपाईको चाहिँ गोपनीयताको अवस्था कस्तो छ, खोज अनुसन्धानको अवस्था कस्तो छ, रोग र मुद्दा मामिलाको अवस्था कस्तो छ, त्यो विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा हुनेछ। त्यसैगरी तपाईको पितासँगको सम्बन्ध, गुरुजनसँगको सम्बन्ध, मान्यजनको सम्बन्ध, उच्च शिक्षासँगको तपाईको कुराहरू, तपाईको बौद्धिक क्षमताको कुराहरू, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्नेछौँ। त्यसैगरी तपाईको उच्च पद, मान, सम्मान, प्रतिष्ठाको कुराहरू, तीर्थ व्रत, पर्यटन, धर्म, संस्कार र सामाजिक रीतिरिवाजको कुराहरू के कस्तो रहनेछ, ती विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईको सरकारी जागिरीको योगहरू, कर्मको अवस्थाहरू, मान सम्मान, पद र प्रतिष्ठाको अवस्था, नेतृत्व क्षमताको अवस्था, सामाजिक तथा राजनीतिक क्षेत्रको अवस्था, मुद्दा मामिलाको अवस्था, व्यापार व्यवसाय कृषि क्षेत्रको अवस्था, देश विदेश प्रवासको अवस्था, त्यसैगरी तपाईको लागि चाहिँ नेतृत्वको भूमिकाको अवस्था र विशेष गरेर तपाई रोजगारको अवस्था के कस्तो रहनेछ, बृश्चिक राशिको यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा हामी गर्नेछौँ। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, तपाईहरूको एकादशम भावमा रहेको केतु ग्रहको कारणले आय आर्जनको पाटोहरू, उपहारहरू प्राप्त गर्ने कुराहरू, ल्याउनु पर्ने रकमहरू प्राप्तको कुराहरू, हिजोको दिनमा मेहनत गर्नुभयो, मेहनतको फल प्राप्त गर्ने कुराहरू, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा रहनेछ। त्यसरी हामी अगाडि बढ्ने, त्यसरी हामी अगाडि बढ्दै जाने यस्तो खालको सम्भावना यहाँ चाहिँ देखिएको छ। आदरणीय सम्पूर्ण तुला राशिको व्यक्तित्वहरू, बृश्चिक राशिको व्यक्तित्वहरू, तपाईहरुको विदेशको अवस्था कस्तो छ, विदेश गइसकेको अवस्था कस्तो छ, विदेश जानेहरूको लागि राम्रो रहेको छ कि छैन, खर्चको अवस्था कस्तो रहेको छ, मुद्दा मामिलाको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा हामी तपाईको माझमा गर्नेछौँ। त्यसैले हामी के भन्न चाहन्छौँ, सम्पूर्ण बृश्चिक राशिको देश विदेश खर्चको अवस्था सम्पूर्ण जानकारीहरू हामी तपाईको माझमा लिनेछौँ, तपाईको माझमा हामी कुराकानी गर्नेछौँ। आदरणीय सम्पूर्ण बृश्चिक राशिको व्यक्तित्वहरू, यति मात्र नभएर यी ग्रहहरूले तपाईलाई नराम्रो पार्ने प्रभाव पार्ने ग्रहहरूको उपचारको प्रक्रिया, उपायको प्रक्रिया, कार्यमा सफलता प्राप्त गर्नको लागि के के कामहरू गर्न सकिन्छ, कुन कुन क्षेत्र र पेसा व्यवसायबाट सफलता प्राप्त गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा हामी गर्नेछौँ। अब तपाई नआत्तिकन अन्तिमसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। तपाई नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा सिधा फोन मेसेजहरू गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा तपाईले सफलता लिन सक्नुहुन्छ। 9847844095 यो वाट्सएप नम्बर रहेका छन्। 9809560557 नम्बरमा वाट्सएप मेसेजहरू गर्न सक्नुहुन्छ, डाइरेक्ट फोनहरू गर्न सक्नुहुन्छ र ग्रहदशाहरू हेराउन सक्नुहुन्छ, चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। यसरी अगाडि बढ्नुभयो भने सकारात्मक किसिमको प्रभावहरू प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, कार्यमा सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण रहेको छ। आदरणीय सम्पूर्ण बृश्चिक राशिको व्यक्तित्वहरू, आज हामी तपाईको माझमा यो पेसा र व्यवसाय समग्र तपाईको जीवन कस्तो रहन्छ हामी अब चर्चा गर्छौँ। सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भने तपाई हामी जति पनि बृश्चिक राशिको राशि रहेका छौँ, बृश्चिक राशिको व्यक्तित्व रहेका छौँ, हाम्रो राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह रहन्छ। मङ्गल ग्रहलाई पराक्रमको ग्रह भनिन्छ। मङ्गल ग्रहलाई बलको कारक ग्रहको रूपमा मानि सकिन्छ। मङ्गल ग्रहलाई कृषिसँग सम्बन्धित, तापसँग सम्बन्धित, त्यसरी अग्निजन्यसँग सम्बन्धित ग्रहको रूपमा लिन सकिन्छ। मङ्गल ग्रहले दाजुभाइको प्रतिनिधित्व गर्छ। मङ्गल ग्रहले कृषिको प्रतिनिधित्व गर्छ, जग्गा जमिनको प्रतिनिधित्व गर्छ। मङ्गल ग्रहले आर्मी पुलिस प्रशासनको प्रतिनिधित्व गर्छ, शासनको प्रतिनिधित्व गर्छ। मङ्गल ग्रहले ऊर्जाको प्रतिनिधित्व गर्छ। त्यसैले तपाईको राशिको स्वामी मङ्गल ग्रह बृश्चिक राशिको नीच अवस्थामा भाग्य स्थानमा गएर बसेका छन्। लग्नको मालिक मङ्गल ग्रह नीच अवस्थामा भाग्य स्थानमा गएर बस्यो भने बृश्चिक राशिको पितासँगको सम्बन्ध मङ्सिर महिनामा राम्रो हुँदैन, मध्यम खालको रहनेछ। त्यसैगरी गुरुसँगको सम्बन्ध राम्रो हुँदैन, मङ्सिर महिनामा बृश्चिक राशिको मध्यम खालको अवस्था रहनेछ। त्यसैगरी मान सम्मान पद र प्रतिष्ठामा केही आँचहरू आउन सक्छ। तर एउटा कुरा के छ भने भाग्य स्थानमा बसेको मङ्गल यदि तपाईले आध्यात्मिकतर्फ ध्यान दिनुभयो र कुनै पनि आफ्नो बौद्धिक क्षमताहरूलाई प्रयोग गर्नुभयो, अग्रज व्यक्ति गुरुजन मान्यजनहरूको भनाइ र उहाँहरूको सल्लाह सुझावलाई शिरोधार्य गर्नुभयो भने पक्कै पनि फेरि केही सफलता प्राप्त अवश्य गर्न सक्नुहुन्छ। तर पनि तपाईको लग्नको मालिक मङ्गल भाग्य स्थानमा नीच अवस्थामा रहेको हुनाले यसले तपाईमा अलिकति कार्यमा बाधा नोक्सानीहरू, मान सम्मानमा आघातहरू, अनावश्यक आरोपको योगहरू खेप्नुपर्ने अवस्था रहनेछ। त्यो कुरामा ख्याल गर्ने। यो मङ्गल ग्रहलाई राम्रो बनाउनुको लागि के गर्ने हामी अन्तिममा बताउँछौँ। नआत्तिनुहोला, धैर्य भएर अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। अब सूर्य र बुध बुधादित्य राजयोग लग्नमा गएर बसेको हुनाले मङ्सिर महिनामा सरकारी जागिरी प्रवेश गर्ने बृश्चिक राशिहरूको लागि राम्रो रहेको छ। कर्मस्थानको सूर्य ग्रह लग्नमा बुधादित्य राजयोग आफ्नो मित्रको घरमा गएर बसेको हुनाले तपाईको नेतृत्व क्षमता राम्रो, तपाईको बौद्धिक क्षमता राम्रो, तपाईको बोल्ने कला राम्रो, तपाईको राज्य पक्षको निकायबाट साथ र समर्थनहरू प्राप्त गर्न सक्ने बृश्चिक राशिको सुखद र राम्रो खालको अवस्था रहेको छ। त्यसैले जति पनि बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईको नेतृत्व राम्रो हुनेछ, तपाईको व्यक्तित्व राम्रो हुनेछ। तर सरकारी जागिरी प्राप्त गर्न सक्नुहुन्छ। तपाईको लागि चाहिँ लोकसेवाहरू तयारी गरिराख्नु भएको छ भने मंसीर महिनामा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, धन कमाउन सक्ने, उन्नति र प्रगति गर्न सक्ने राम्रो र सुखद खालको अवस्था देखिएको छ। आदरणीय सम्पूर्ण बृश्चिक राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि विशेष गरेर मंसीर महिनामा सूर्य र बुधको कारणले गर्दा मान, सम्मान, पद, प्रतिष्ठा, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। राज्यतर्फको कुनै पनि कामहरू अड्किएका छन् भने कामहरू बन्नेवाला छन्। विदेशको अवस्था पनि राम्रो हुनेछ। देश विदेशको अवस्था पनि राम्रो लिन सक्नुहुन्छ। नोकर चाकरबाट साथ र समर्थन रहनेछ। राजनीतिक तथा सामाजिक क्षेत्रबाट राम्रो रहनेछन्। अध्ययन अध्यापन शिक्षण पेसाबाट राम्रो हुनेछन्। व्यापार व्यवसाय बिजनेसबाट सफलता लिन सक्नुहुन्छ। शिक्षाको क्षेत्रमा लगानी गर्दा सफलता लिन सक्नुहुन्छ। त्यसैगरी तपाईको काठसँग सम्बन्धित पेसा व्यवसायमा लगानी गर्दा फाइदा लिन सक्नुहुन्छ। धातुजन्य पेसा व्यवसायमा लगानी हाल्दा राम्रो हुन्छ। डाक्टरी लाइन आदि क्षेत्रमा पढ्नु भएको छ, अध्ययन गर्नुभएको छ, सफलता लिन सक्नुहुन्छ। सरकारी क्षेत्रको कुनै पनि क्षेत्रबाट सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैगरी हामी देश विदेशमा छौँ भने पनि त्यो ठाउँमा हामी नेतृत्व गर्न सक्ने, आफ्नो कर्मलाई अगाडि बढाउन सक्ने, दुई चार जनाको अगाडि तपाईको मान सम्मानहरू मिल्ने राम्रो खालको अवस्था बृश्चिक राशिको देखिन्छ। धन स्थानमा तपाईको शुक्र ग्रह छ। यो 12औं भावको मालिक पनि शुक्र ग्रह हो र सप्तम भावको मालिक पनि रहेको छ। आदरणीय बृश्चिक राशिको व्यक्तित्वहरू, 2081 साल मंसीर महिनामा तपाईले श्रीमतीको माध्यमबाट धन कमाउन सक्नुहुन्छ। तपाईको श्रीमानको माध्यमबाट धन कमाउन सक्नुहुन्छ। विदेशको माध्यमबाट, घरभन्दा बाहिरको कर्मबाट धन कमाउन सक्नुहुन्छ। धन स्थानमा शुक्र ग्रह गएर बसेको हुनाले धन, पैसा, पद, प्रतिष्ठा, बौद्धिकता, कला, साहित्य, नाता, कुटुम्ब, विविध व्यक्तित्वहरूसँगको सम्बन्ध पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। 2081 साल मंसीर महिनामा बृश्चिक राशिको आम्दानी बढ्नेछ। दाजुभाइसँगको सम्बन्ध राम्रो हुनेछ। नाता कुटुम्बसँगको सम्बन्ध राम्रो हुनेछ। बोलीको प्रभावहरू बढ्नेछन्। तपाईले लगानी लगाउँदा भोलिको दिनमा पनि फाइदा हुने ठाउँमा अगाडि बढ्न सक्नुहुन्छ। मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। देश विदेशबाट ल्याउनु पर्ने रकम प्राप्त गर्न सक्नुहुन्छ। विदेशमा हुनुभएका बृश्चिक राशिले पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ। यो राम्रो पक्ष भएको छ। अब दिदीबहिनीसँगको सम्बन्ध, दाजुभाइसँगको सम्बन्ध, तपाईको पराक्रम, तपाईको पेसा व्यवसाय कस्तो रहन्छ हामी चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण बृश्चिक राशिको व्यक्तित्वहरू, तेस्रो भावको मालिक शनि चतुर्थ सुख स्थानमा सुगिरी अवस्थामा गएर बसेका छन्। तपाईको दिदीबहिनी बीचको सम्बन्ध राम्रो हुनेछ। दाजुभाइ बीचको सम्बन्ध राम्रो हुनेछ। धन अर्थोपार्जन राम्रो गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय, नोकरी, पेसा व्यवसायमा सफलता लिन सक्नुहुन्छ। त्यसैगरी तपाईको लागि चाहिँ के छ भन्नुहुन्छ भने चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। ढिलै भए पनि विगतमा रोकिएका कामहरू बन्नेछन्। तेस्रो भावबाट आत्मबल, आत्मविश्वास, कार्यमा सफलता, उन्नति र प्रगति गर्ने सुखद र राम्रो खालको अवस्था देखिएका छन्। आदरणीय सम्पूर्ण बृश्चिक राशिको व्यक्तित्वहरू, तपाईको मातृपक्षको अवस्था राम्रो रहनेछ। शनि सोगिरी अवस्थामा चतुर्थ भावमा रहेका छन्। घरायसी अवस्था राम्रो हुनेछ। घर परिवार आफन्त सबैको भावना बुझेर अगाडि बढ्नुभयो भने घर परिवार आफन्तबाट तपाईलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, धनहरू कमाउन सक्ने, उन्नति र प्रगति गर्न सक्ने सुखद र राम्रै खालको अवस्था यहाँ देखिएका छन्। त्यति मात्र नभएर शनि ग्रहले तपाईको सवारी साधन किन्न चाहनुहुन्छ, सवारी साधन जोड्न चाहनुहुन्छ, गाडी मोटर चढ्नु भएको छ पहिलेदेखि भने पनि तपाईलाई सवारी साधन थाप्नेछ, गाडी मोटर तपाईले किन्न सक्नुहुन्छ, राम्रो हुन्छ। यो शनि ग्रहले फलाम हेर्छ। चतुर्थ भावबाट गाडी मोटर सवारी साधन विविध कुराहरू हेर्न सकिन्छ। त्यसैले यो सुगिरी अवस्थाको शनि ग्रहले तपाईहरूको लागि बृश्चिक राशिको लागि कृषिमा फाइदा छ, मातृपक्षको सहयोग रहनेछ, घर परिवार आफन्तको साथ र सहयोगले कामहरू बन्नेछन्, देश विदेशको यात्राहरू बन्नेछन्, सवारी साधन गाडी आदिबाट सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। शारीरिक सुखहरू प्राप्त गर्न सक्नुहुन्छ। नैतिक चरित्र तपाईको राम्रो हुँदै जानेछ। त्यसैगरी तपाईहरूको लागि चाहिँ राज्य पक्षको साथ र समर्थनबाट कामहरू बन्नेछन्। रोग मुद्दा मामिला शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। एक किसिमको तपाईले न्याय प्राप्त गर्न सक्ने अवस्था रहेको छ। जति पनि बृश्चिक राशि हुनुहुन्छ 2081 साल मङ्सिर महिनामा यस्तो खालको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। चतुर्थ भावबाट विदेशको योग हेर्छ, त्यसैले विदेश गइसक्नु भएको बृश्चिक राशिलाई राम्रो रहेको छ। विदेशमा जान चाहना गर्नुभएका तपाई व्यक्तित्वहरूलाई विदेश पनि जान सक्नुहुन्छ, तर काम ढिला हुन्छ, तर सफलता लिन सक्नुहुन्छ। तपाईहरूको लागि वैदेशिक रोजगारको योगहरू पनि राम्रो बनिरहेको अवस्था बृश्चिक राशिको लागि देखिन्छ। आदरणीय सम्पूर्ण बृश्चिक राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि पञ्चम स्थानमा राहु गएर बसेका छन्। राहु ग्रह भनेको सन्तानको अवस्था हो। राहु ग्रह भनेको तपाईको चाहिँ विशेष गरेर के छ, पढाइको अवस्था हो। राहु भनेको विशेष गरेर पञ्चम स्थानमा रहँदाखेरि बौद्धिकताको ग्रह हो। पञ्चम स्थानमा राहु ग्रहले कम्प्युटर विषय, IT, टेक्निकलसँग सम्बन्धित, इन्जिनियरिङ सेक्टरसँग सम्बन्धित विषयवस्तुमा प्रवेश गर्नुभएको छ। पढ्दै हुनुहुन्छ भने विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो। प्राविधिक विषयहरू, IT, engineering, technical कुनै पनि क्षेत्रका पेसा र व्यवसायको क्षेत्रमा तपाई जति पनि तपाईको बृश्चिक राशि हुनुहुन्छ राम्रो सफलता प्राप्त गर्न सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था यहाँ देखिएका छन्। आदरणीय बृश्चिक राशिका सम्पूर्ण व्यक्तित्वहरू, पञ्चमी स्थानमा बसेको राहु ग्रहको कारणले तपाईको सन्तान छन् भने सन्तानलाई चोटपटकको सम्भावना रहनेछन्। मङ्सिर महिनामा तपाईका सन्तानहरू जिद्दीपन रहनेछन्। तपाई गर्भधारण गर्नुभएको थियो भने बच्चा जन्माउँदा अपरेसनको योगहरू, बच्चा खेर जान सक्ने सम्भावना रहनेछ। पढाइ लेखाइमा विद्यार्थी भाइ बहिनीहरू तपाईमा अल्छीपना आउनेछ, विशेष ख्याल गर्नुहोस्। राहु ग्रहले भट्काउको काम गरिरहेको हुन्छ, राम्रोभन्दा नराम्रोतिर यसले उत्प्रेरित गरिरहेको हुन्छ। यो राहु भनेको दाउ हो, त्यसैले आइडिया लगाएर सोच विचार गरेर बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाई जति पनि बृश्चिक राशि हुनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ, ज्योतिषीय विश्वास रहेको छ। त्यसरी अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। पञ्चम स्थानको मालिक बृहस्पति सप्तम स्थानमा गएर बसेको हुनाले प्रेम जगतमा केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध बढ्नेछ, प्रेममा सकारात्मक ऊर्जाहरू केही प्राप्त गर्न सक्नुहुन्छ। विवाहित हुनुहुन्छ, श्रीमानको माध्यमबाट श्रीमतीको माध्यमबाट केही न केही पढाइ लेखाइ अध्ययन अध्यापनको क्षेत्रमा सफलता प्राप्त भने अवश्य गर्न सक्नुहुन्छ। त्यसैले म के भन्छु भन्दाखेरि तपाईले मङ्सिर महिनामा बृश्चिक राशिहरूले पढाइमा मेहनत गर्नुपर्छ र विशेष गरेर तपाईले कुनै पनि आफूभित्र रहेको बौद्धिक क्षमता प्रयोग गर्दा नआत्तिकन बुद्धि अपनाएर अगाडि बढ्नुभयो भने राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। छैटौँ स्थानको मङ्गल ग्रह भाग्य स्थानमा नीच अवस्थामा रहेका छन्। रोग र स्वास्थ्यमा पेटसँग सम्बन्धित समस्या, रक्त विकारसँग सम्बन्धित समस्याहरू आउनेछन्। ढाड जोर्नी, चोटपटक दुर्घटनाको योगहरू बन्नेछन्। त्यसैले विशेष ख्याल गरेर अगाडि बढ्ने। विगत लामो समयदेखि स्वास्थ्यमा बाधाहरू थिए, ती समस्याहरूले मङ्सिर महिनामा पनि केही निरन्तरता पाउन सक्ने अवस्था रहन्छन्। त्यसैले खानामा ख्याल गर्ने, बढी पेटसँग सम्बन्धित समस्या, चोटपटकसँग सम्बन्धित समस्या, रक्त विकारका समस्या, शारीरिक तपाईँको जोर्नीसँग सम्बन्धित समस्याहरू, यी विविध विषयवस्तुका समस्याहरू आउन सक्ने अवस्था रहन्छन्। त्यो कुरामा ख्याल गर्नुपर्ने अवस्था रहन्छ। तर पनि तपाईँको आफ्नो बौद्धिक क्षमता, तपाईँको आफ्नो ज्ञान, गुरुजन, मान्यजन, अग्रज व्यक्तिको भनाइलाई मनन गर्नुभयो भने रोकिएका काम बन्नेछन्, शत्रुलाई परास्त गर्न सक्नुहुन्छ र स्वास्थ्यमा केही सुधार रहेर अगाडि बढ्न सक्ने सम्भावना बृश्चिक राशिको देखिन्छ। सप्तमी स्थानमा बृहस्पति ग्रह, सप्तमी स्थानको मालिक शुक्र धन स्थानमा घर साटिरहेको अवस्था देखिन्छ। त्यसैले हामी के भन्छौँ, बृहस्पति सप्तमी स्थानमा रहनुले अविवाहित हुनुहुन्छ, विवाहका कुराहरू प्रोसेसहरू तपाईहरूका बृश्चिक राशिको मङ्सिर महिनामा अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। तपाई विवाहित हुनुहुन्छ, वैवाहिक जीवनमा राम्रो नराम्रो दुईटै खालको फलहरू दिन्छन्। श्रीमानको माध्यमबाट धन कमाउन सक्नुहुन्छ, श्रीमतीको माध्यमबाट धन कमाउन सक्नुहुन्छ। यो बृहस्पति व्यावसायिक ग्रह हो। मङ्सिर महिनामा व्यावसायिक क्षेत्रबाट केही लाभ लिन सक्नुहुन्छ, पार्टनरको माध्यमबाट केही केही धनहरू कमाउन सक्ने, फाइदा लिन सक्ने सम्भावना रहेको छ। त्यसैले हामी के भन्छौँ, तपाईहरूको जुन मङ्सिर महिनामा बृश्चिक राशिले व्यापार व्यवसायमा केही सकारात्मक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर यो क्षेत्रबाट हेर्ने हो भने तपाईको के छ भने प्रजननसँग सम्बन्धित कुराहरू, यौन शारीरिकसँग सम्बन्धित कुराहरू हेर्दाखेरि सकारात्मक छ, किनभने सप्तम स्थानको शुक्र ग्रह पनि प्रेमको कारक ग्रह दोस्रो भावमा गएर बसेको हुनाले प्रेमी प्रेमिका बीचको केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। विवाह बन्धनमा जोडिन चाहनेहरूको लागि राम्रो, विवाह बन्धनमा जोडिसकेका व्यक्तित्वहरूको लागि केही सहज रहनेछन् र यहाँहरूको लागि व्यवसायमा विशेष गरेर थप ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आफ्नो क्षमता, आफ्नो कर्म, आफ्नो पेसा व्यवसायमा लगानी लगाउँदा राम्रो रहन सक्ने अवस्था यहाँको सकारात्मक ऊर्जाहरू देखिन्छ। आदरणीय सम्पूर्ण बृश्चिक राशिको व्यक्तित्वहरू, अष्टमी स्थानको तपाईँको ग्रह बुध ग्रह लग्नमा गएर बसेका छन्। खोज अनुसन्धानको क्षेत्रमा, विज्ञान आविष्कारको क्षेत्रमा हुनुहुन्छ। राम्रो सफलता र दिव्य ज्ञान र आन्तरिक कुराहरू प्राप्त गर्न सक्ने सम्भावना बृश्चिक राशिको लागि रहेको छ। त्यसैले हामी के भन्छौँ, गोपनीयतामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला र कुनै पनि कामहरू गर्दा सोच विचार गरेर अगाडि बढ्नुभयो भने, नआत्तिकन अगाडि बढ्नुभयो भने बृश्चिक राशि मङ्सिर महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो कुराहरू तपाईँले विशेष ख्याल गर्नुहोला। भाग्यस्थानमा मङ्गल नीच अवस्थामा गएर बसेको छ। यो नीच अवस्थाको मङ्गलले भाग्यमा केही बाधा अडचनहरू दिनेछ। त्यसैले तपाईँले सोच विचार गरेर काम गर्नुहोला। तपाईँको मान सम्मान, पद र प्रतिष्ठामा यसले केही आँच आउन सक्ने अवस्था रहन्छ, ख्याल गर्नुहोला। तर पनि तपाईँले एक किसिमको बुद्धि अपनाएर आफ्नो जोस र बललाई कन्ट्रोल गरेर सही ठाउँमा तपाईँले प्रयोग गर्न सक्नुभयो भने शुभ र राम्रो फलहरू अवश्य प्राप्त गर्न सक्नुहुन्छ। कर्मस्थानको सूर्य छ, तपाईँको राजनीतिक क्षेत्रमा रहनेहरूको लागि राम्रो छ। नेतृत्वदायी भूमिका खेल्ने, कुनै पनि नाम दाम इनाम र पद र प्रतिष्ठाहरू प्राप्त गर्नेहरूको लागि सुखद र राम्रो खालको अवस्था रहेको छ। त्यसैले राज्यका कामहरू बन्नेछन्, समाज सेवाका कामहरू बन्नेछन् र तपाईँले कुनै पनि सङ्घ संस्थामा नेतृत्व मङ्सिर महिनामा लिनुपर्ने बृश्चिक राशिको अवस्था रहनेछन्। यहाँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गरिरहेको अवस्था देखिन्छ। त्यसैले हामी के भन्छौँ, 2081 साल मङ्सिर महिनामा बृश्चिक राशिको राज्य पक्षबाट सहयोग रहनेछ, सामाजिक सङ्घ संस्थाबाट सहयोग रहनेछ, अग्रज व्यक्तिको साथ र सहयोगले मान सम्मान पद प्रतिष्ठा मिल्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेका छन्। आदरणीय सम्पूर्ण बृश्चिक राशिका व्यक्तित्वहरू, एकादशम स्थानमा केतु ग्रह छ। एकादशम स्थानको केतु ग्रहको कारणले तपाईँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ, आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा लामो समयदेखि मेहनत गर्नुभएको थियो, आजको दिनमा मेहनतको फल प्राप्त गर्न सक्ने समय बृश्चिक राशिको लागि देखिन्छ। हिजोको दिनमा तपाईँले ल्याउनु पर्ने रकमहरू थियो, प्राप्त गर्न सक्नुहुन्छ, किनभने आम्दानी स्थानको बुध ग्रह लग्नमा गएर बसेका हुनाले आय आर्जनको पाटो राम्रो हुन्छ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ, अर्थ उपार्जनमा राम्रो हुनेछ, भोलिको प्रभावहरू बढ्नेछन्, आफ्नो शिक्षा ज्ञान क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू मिल्नेछ, व्यवसायबाट राम्रो मनग्गी आम्दानी गर्न सक्ने समय रहेको छ। त्यसैले परिश्रम गर्नुहोस्, परिश्रमको फल तपाईँको मङ्सिर महिनामा बृश्चिक राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेका छन्। आदरणीय सम्पूर्ण बृश्चिक राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। विदेशको माध्यमबाट धन नेपालमा ल्याउन सक्ने, धन कमाउन सक्ने अवस्था रहेका छन्। त्यसैगरी विदेश जानेहरूको लागि पनि विदेश गएर धन अर्थ उपार्जन गर्न सक्ने समय रहेका छन्। मङ्सिर महिनामा लाउने खाने, प्रेम प्रेमिका, जीवनसाथीको लागि खर्च गर्नुपर्ने अवस्था रहेको छ। विभिन्न किसिमका मनोरञ्जन, भौतिक स्रोत साधनहरू जोड्नको लागि खर्च गर्नुपर्ने अवस्था बृश्चिक राशिको लागि रहेको छ। त्यसैले हामी के बताउँछौँ, जति पनि बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, 2081 साल मङ्सिर महिनामा तपाईँको बढी लाउने खानेमा, विलासिताको क्षेत्रमा, मनोरञ्जनको क्षेत्रमा बढी खर्च हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता, ज्योतिषी आकलनहरू रहेका छन्। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यस्तो खालको योगहरू तपाईँको बनिरहेको अवस्था देखिन्छ।
त्यसैले हामीले के भन्न चाहन्छौँ भन्नुहुन्छ भने जति पनि बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने, कार्यमा सफलता लिन सक्ने, सकारात्मक तरिकाले अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रै खालको अवस्था रहेका छन्। आदरणीय सम्पूर्ण बृश्चिक राशिको व्यक्तित्वहरू, अब हामी तपाईको माझमा महत्त्वपूर्ण विषयवस्तुमा प्रवेश गर्छौँ। बृश्चिक राशिको मिथुन राशिसँगको पार्टनरमा काम मङ्सिर महिनामा नगर्नुहोला। मिथुन राशिसँगको सम्बन्ध र बृश्चिक राशिको सम्बन्ध वैवाहिक जीवन र प्रेम जीवनमा पनि राम्रो हुँदैन। त्यसैले बृश्चिक राशिको व्यक्तिले मिथुन राशिको व्यक्तित्वसँग विवाह गर्नु हुँदैन, पार्टनरमा काम गर्नु हुँदैन। त्यसैले तपाईको मिथुन राशिसँगको पार्टनर, मिथुन राशिसँगको तपाईको दाम्पत्य जीवन मङ्सिर महिनामा मात्र नभएर जीवनभर तपाईको राम्रो हुँदैन। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ। तपाईको बृश्चिक राशिको मकर राशिसँग राम्रो छ, मीन राशिसँग राम्रो छ, विशेष गरेर यस्ता राशिहरूसँग तपाईको सुखद राम्रो छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। कन्या राशिसँग राम्रो रहेको छ। बृश्चिक राशिको लागि रातो रङ राम्रो मानिन्छ, हरियो रङ नराम्रो मानिन्छ। रातो रङको प्रयोग गर्नुहोला, हरियो रङ अशुभ छ। मङ्गलबारको दिन राम्रो छ र बुधबारको दिन तपाईलाई नराम्रो रहेको छ। तपाईले मुगा भन्ने रत्न लगाउन सक्नुहुन्छ। नजिकको ज्योतिषहरूसँग, नजिकको तपाईको चाहिँ ब्राह्मणसँग अथवा रत्न व्यापारीसँग सम्पर्क गरेर चिना कुण्डली हेराएर तपाईले मुगा रत्न धारण गर्न सक्नुहुन्छ। मुगा लगाउँदा तपाईलाई शुभ र राम्रो रहन सक्ने अवस्था देखिएको छ। शुभ अङ्क भनेको तपाईलाई 8 अङ्क राम्रो रहेको छ, 12 अङ्क राम्रो रहेको छ। त्यसैगरी तपाईहरूको लागि 9 अङ्क राम्रो रहेको छ। बृश्चिक राशिको अशुभ अङ्क भनेको 3 अङ्क, 1 अङ्क र 7 अङ्क अशुभ रहेका छन्। आदरणीय सम्पूर्ण बृश्चिक राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि मङ्सिर महिनामा कुन कुन गते शुभ र राम्रो रहेका छन् त्यो बारेमा हामी जानकारी दिन्छौँ। बृश्चिक राशिको लागि मङ्सिर महिनामा 15 गते राम्रो छ, 16 गते राम्रो छ, 17 गते, 18 गते, 19 र 20 गते राम्रो रहेका छन्। नराम्रो भनेको बृश्चिक राशिको लागि मङ्सिर महिनामा सबैभन्दा नराम्रो कहिले देखिन्छ? 4 गतेको दिन नराम्रो छ, 5 गतेको दिन नराम्रो रहेको अवस्था देखिन्छ। त्यसैगरी 13 गतेको दिन नराम्रो छ, 14 गतेको दिन नराम्रो रहेको छ। यी दिनहरूमा विशेष सावधानी अवस्था रहनुपर्छ। अब बृश्चिक राशिको यो मङ्गल ग्रह नीच अवस्थामा छ। मङ्गललाई राम्रो बनाउने हो, लग्नको मालिक पनि हो। मङ्गललाई राम्रो बनाउनको लागि मङ्गलबारको दिनमा नजिकको गणेश मन्दिरमा दुबो चढाउन सक्नुहुन्छ, गणेश मन्दिरको दर्शन गर्न सक्नुहुन्छ, भगवान गणेशको उपासना गर्न सक्नुहुन्छ, गणेश भगवानलाई लड्डु चढाइदिन सक्नुहुन्छ। त्यसैगरी तपाईले रातो लुगाको बढी से बढी प्रयोग गर्न सक्नुहुन्छ, रक्तचन्दनको टीकाहरू लगाइराख्न सक्नुहुन्छ। कुनै पनि दुखी, गरिबी, असहाय व्यक्तिहरूलाई रातो कपडा दान गर्न सक्नुहुन्छ, तामाको भाँडो दान गर्न सक्नुहुन्छ, चिनी, गुड, मिठाईहरू दान गरिदिन सक्नुहुन्छ। दुखी, गरिबी, असहायहरूलाई दान गर्नुभयो भने राम्रो र शुभ हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैगरी तपाईँ जति पनि बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, मङ्सिर महिनामा शुभ र राम्रो फल प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले के गर्न सक्नुहुन्छ भने मङ्गल ग्रह भनेको दाजुभाइको कुरा हो, दिदीबहिनीको कुरा हो। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो बनाउन सक्नुहुन्छ, त्यसरी अगाडि बढ्ने। र तपाईले एक किसिमको तपाईको मङ्गल ग्रहलाई राम्रो बनाउनको लागि मङ्गलबारको दिन माछा मासु, लसुन प्याजहरू नखाने, ती कुराहरू गर्नुभयो भने धेरै राम्रो र उपयुक्त रहन्छ। त्यसैले मङ्गल ग्रहलाई राम्रो बनाउनको लागि सबैभन्दा राम्रो उपाय भनेको रातो लुगाको प्रयोग गर्ने, रक्तचन्दनको टीका लगाउने र तपाईले मुगा भन्ने रत्न औँठी बनाएर तपाईले लाउनु भयो भने शुभ र राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। धेरै गाह्रो भयो, धेरै समस्या भयो भने मङ्गल ग्रहको शान्ति पनि गर्न सक्नुहुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण बृश्चिक राशिका व्यक्तित्वहरू, आज हामी तपाईको माझमा 2081 साल मङ्सिर महिनाको बृश्चिक राशिको मासिक राशिफलको बारेमा चर्चा गर्यौं। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, यहाँ मोबाइल नम्बर रहेको छ, यो वाट्सएप नम्बरमा फोन गर्नुहोस्। 9847844095, 9809560555 वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्, कल गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्। आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउनुहोस् र आफ्नो भाग्यलाई शुभ र राम्रो बनाउनुहोस्।
भाग्य उन्नति बनाउनुहोस्। हामी यही तपाईलाई शुभकामना व्यक्त गर्छौँ। आदरणीय सम्पूर्ण बृश्चिक राशिको व्यक्तित्वहरू, आजलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई निरन्तर हेर्न चाहनुहुन्छ र बेला मौकामा विविध विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कारको बारेमा हामी जानकारी निरन्तर रूपमा दिन्छौँ। तपाईँको आजको यो श्रृङ्खलामा यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँ दर्शकहरूलाई पुनः धेरै धेरै धन्यवाद दिन्छौँ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म तपाईँहरूकै ज्योतिष साथी ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन, यहाँहरूको जिन्दगी नवग्रह, इष्टदेवता, कुलदेवता, सम्पूर्ण ग्रह आदिले तपाईँलाई रक्षा गरून्। हामी यही आशीर्वाद तपाईँलाई दिँदै फेरि अर्को श्रृङ्खलामा नयाँ विषयवस्तु र नयाँ श्रृङ्खलामा भेट हुने बाचा गर्दै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। नमो नमः। जय ज्योतिषम।